हामीले इङ्ग्लिस ल्याङ्ग्वेजलाई राम्रोसँग बुझ्नका लागि अथवा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोपर रूपमा सिक्नका लागि प्रिपोजिसनलाई पनि राम्रोसँगले ध्यान दिनुपर्ने हुन्छ। जब हामीले प्रिपोजिसनलाई राम्रोसँगले बुझ्न सक्छौँ तब मात्र हामीले विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ अथवा विभिन्न सेन्टेन्सहरूले भन्न खोजेको कुरा, विभिन्न स्पिचहरूले भन्न खोजेको कुरा हामीले सजिलैसँग बुझ्न सक्दछौँ। त्यसै कारणले 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 30 मा मैले तपाईहरुलाई आज प्रिपोजिसनको बारेमा सिकाउनेछु र तपाईहरुले आजको यो भिडियो राम्रोसँग हेरिसकेपछि प्रिपोजिसन भनेको के हो, प्रिपोजिसनलाई कस्तो कस्तो ठाउँमा अथवा कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा राम्रोसँग बुझ्नुहुनेछ र तपाईहरुलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नलाई यसले सहज बनाउनेछ। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are going to discuss about preposition. आजको कन्टेन्टतर्फ जानुभन्दा पहिला तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथसाथै आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। भन्दै without any delay let's go to the content. Okay, आज मैले अघि नै भनिसके तपाईहरुलाई प्रिपोजिसनको बारेमा सिकाउने छु भनेर। आजको क्लास निकै नै इम्पोर्टेन्ट छ। प्रिपोजिसन हामीले एकदमै बुझ्नुपर्ने कुरा हो। प्रिपोजिसन भनेको प्रिपोजिसन हामीले राम्रोसँग बुझ्न सकेनौँ भने हामीले न त सेन्टेन्स बनाउन सक्छौँ न त सेन्टेन्सले भनेको कुरा नै बुझ्छौँ। एकदमै सजिलो छ है, ध्यान दिएर हेर्नुहोला। जस्तै प्रिपोजिसन भनेको के हो त भन्दा नेपालीमा हामीले सम्बन्धवाचक भन्छौँ प्रिपोजिसनलाई। सम्बन्धवाचक भनेको सम्बन्ध दिने काम, जोड्ने काम है, सम्बन्ध जनाउने काम सम्बन्धवाचक भनेको। यसको परिभाषा हेरौँ। प्रिपोजिसनले नाउन अथवा प्रोनाउन, नाम अथवा सर्वनामसँग मिलेर अन्य शब्दहरूसँगको सम्बन्ध देखाउँदछ है, जसले कहाँ, कहाँ, कहिले, कसरी, के को लागि र के को कारण भन्ने प्रश्नको उत्तर दिन्छ प्रिपोजिसनले है। ल, जस्तै अब इक्जाम्पलमा हेरौँ, प्रिपोजिसन कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ त। स्थान, कुनै पनि स्थान जनाउनु पर्यो भने हाम्रो प्रिपोजिसनको प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ त, the book is on the table, the book is on the table. Book चाहिँ कहाँ छ त भन्दा अन the table भनेको टेबलको माथि छ बुक, यो अन प्रिपोजिसन भयो है। अब यो स्थान भनेको छ नि, कहाँ छ त, कुन स्थानमा भन्दा टेबलको माथि, स्थान जनायो नि त यो अनले होइन, त्यसैले यो प्रिपोजिसन भयो। अब अर्को नम्बरमा हेरौँ त, प्रिपोजिसनले समय अथवा टाइमिङ पनि जनाउँदछ। यसको एन्सर पनि दिन्छ टाइमिङ। जस्तै I will come at 5 o'clock, कहिले आउनेछु त, म 5 बजे आउनेछु। कहिले आउनेछु? 5 बजे। यो समय भएन त, हो 5 बजे आउनेछु। यो के भयो त? 8, 5 o'clock छ नि त, भनेको यो 8 के हो त? प्रिपोजिसन भयो, यसले समय जनायो है। त्यस्तै अब अर्को दिशा, डिरेक्सन, प्रिपोजिसनले डिरेक्सनलाई पनि जनाउँदछ है। यसले जस्तै इक्जाम्पल हेरौँ, he is going to school, going to school, ऊ कता जाँदैछ? गोइङ टु स्कुल, स्कुल जाँदैछ। हो, यो के भयो त? टु चाहिँ प्रिपोजिसनले भयो, प्रिपोजिसन भयो। यसले चाहिँ डिरेक्सन कतातिर भन्दा स्कुलतिर भन्नु नि यो टुले। अब यो टु राखेन भने he is going school हुन्छ, कतातिर जाँदैछ त भन्दा अलिकति सम्बन्ध चाहिँ आएन, क्लियर भएन, त्यसैले हामीले टुको प्रयोग गर्यौँ प्रिपोजिसन है। अर्को छ कारण, रिजन। प्रिपोजिसनले चाहिँ रिजन पनि बताउँदछ। जस्तै he was punished for lying, उसलाई कारवाही भयो, पनिस्ड भनेको कारवाही भयो, वाज छ है, कारवाही भइसक्यो। के को कारणले कारवाही भएको भन्दा उसले ढाँटेको कारणले, उसले ढाँटेको कारणले उसलाई कारवाही भयो। ढाँट्नु, यो फर लाइङ के कारणले भन्दा यो फरले चाहिँ के भयो त? रिजन बतायो, कारण। त्यसै कारणले यो फर के भयो त भन्दा प्रिपोजिसन भयो। He was punished अनि लाइङ मात्र थियो भने सेन्टेन्स मिल्थ्यो त? मिल्दैन थियो नि त। फर भनेको चाहिँ के भयो त? उसले ढाँटेको, उसको ढटाएको कारण है, ढाँटेको कारणले चाहिँ, उसले ढाँटेको कारणले उसले कारवाही पायो भन्यो। अब अर्को हेरौँ त उद्देश्य, पर्पोज। कुनै पनि उद्देश्यको लागि पनि हाम्रो प्रिपोजिसनको प्रयोग हुन्छ। जस्तै this gift is for you, for you तिम्रो लागि, कसको लागि त? तिम्रो लागि भनेको कुनै प्रपोज भयो नि त, प्रपोज हो। यस्तो अवस्थामा पनि हामीले प्रिपोजिसनको प्रयोग गर्छौँ। त्यस्तै अर्को नम्बरमा छ 6 नम्बरमा सँग, मसँग, उसँग भनेर हामीले सँग भन्नु पर्यो भने प्रिपोजिसनको प्रयोग गर्छौँ। जस्तै I am going with my friend, कोसँग त भन्दा मेरो फ्रेन्डसँग म जाँदैछु, कोसँग? मेरो साथीसँग। भनेको यो विथले चाहिँ के हो त? सँग भन्ने अर्थ दियो हो। यस्तो अवस्थामा पनि हामीले प्रिपोजिसनको प्रयोग गर्नुपर्छ। अनि अर्को 7 नम्बरमा छ अघि पछि, पहिले र पछि हुने कुरालाई पनि हामीले आफ्टर र बिफोर भन्छौँ नि। बिफोर भनेको पहिला, आफ्टर भनेको पछि, होइन त? अब जस्तै यसको इक्जाम्पल हेऱ्यौँ, we will eat after the meeting है, हामी चाहिँ मिटिङ पछि खानेछौँ, मिटिङ पछि हामी के गर्नेछौँ त? खानेछौँ भन्यो नि। अब I will eat before the meeting भनेको भए चाहिँ के हुन्छ त? हामी मिटिङ सुरु हुनुभन्दा अगाडि खानेछौँ भन्ने हुन्थ्यो अर्थ। आफ्टर भनेको पछि, बिफोर भनेको अघि हो। यसरी यस्तो यस्तो ठाउँमा प्रिपोजिसनको प्रयोग हुन्छ। अब तपाईहरुलाई मैले प्रिपोजिसन कस्तो अवस्थामा प्रयोग हुन्छ र प्रिपोजिसन भनेको के हो भनेर सिकाएँ। तपाईहरुले सिक्नु मजाले बुझ्नु भएन भने फेरि यसलाई स्क्रिनसट गर्नुहोस् अथवा भिडियो पज गरेर मजाले पढ्नुहोस्, एक दुईचोटि पढिसकेपछि बुझिन्छ है। ल, अब तपाईहरुलाई मैले प्रिपोजिसन कति छन्, सबै प्रिपोजिसनको मिनिङ के हो भनेर सिकाउनेछु है त। अब मैले तपाईहरुलाई सजिलो होस् भनेर यहाँ जम्मा 42 वटा प्रिपोजिसनहरू लिएर आएको छु। प्रायः जसो धेरै मात्रामा प्रयोग हुने प्रिपोजिसन भनेको हाम्रो यिनै 42 वटा हुन्। 42 वटामा पनि on, in, at, since, for भनेको हाम्रो एकदम धेरै प्रयोग हुन्छ है। यी प्रिपोजिसनहरूलाई तपाईहरुले कण्ठ गर्नुभयो भने तपाईहरुलाई एकदमै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नलाई सजिलो हुनेछ है। ल, जस्तै अब हामी एक एक गरेर हेरौँ त। अबाउट भनेको के हो त? बारेमा। कसैको बारेमा भन्नु पर्यो भने हामीले अबाउटको प्रयोग गर्छौँ। हामीले से अबाउट your self भन्छौँ नि, तिम्रो बारेमा भन। हो यसरी हामीले के के बारेमा भन्नु पर्यो भने अबाउट लगाउँछौँ। त्यस्तै गरी माथि, एभोभ भनेको माथि है। त्यस्तै एक्रोस भनेको पार गरेर, कुनै पनि खोला, नदी, कुनै पनि अप्ठ्यारो अब्स्ट्याकलहरू कुनै पनि पार गर्नु भनेको, कुनै पनि चिज पार गर्नु भनेको एक्रोस हो है। आफ्टर भनेको पछि, आफ्टर भनेको पछि है। अगेन्स्ट भनेको विरुद्ध, कुनै पनि चिजको विरुद्ध भन्नु पर्यो भने हाम्रो अगेन्स्ट भन्छौँ हामीले है। त्यस्तै गरी अलोङ भनेको सँगै, त्यस्तै गरी अमोङ भनेको बीचमा है, दुईटा चिजको बीचमा छ भन्नु पर्यो भने अमोङको प्रयोग गर्छौँ हामीले। त्यस्तै अराउन्ड भनेको वरिपरि, एट भनेको मा, मा पनि समयमा भन्ने हुन्छ है, यसको म पछि फेरि सिकाउँछु यो। बिफोर भनेको अघि, आफ्टर भनेको पछि थियो, बिफोर भनेको अघि है। बिहाइन्ड भनेको पछाडि, कुनै पनि चिजको पछाडि भन्नु पर्यो भने बिहाइन्ड लगाइन्छ। बिलो भनेको तल है, बिसाइड भनेको छेउमा, बिट्विन भनेको बीचमा, बियोन्ड भनेको क्षमता भन्दा बाहिर, त्यस्तै बाई भनेको द्वारा है, डिस्पाइट भनेको हुँदा हुँदै, डाउन भनेको तल, ड्युरिङ भनेको अवधिमा है, अवधि। त्यस्तै गरी फर भनेको को लागि, कसैको लागि भन्नु पर्यो भने हामीले फरको प्रयोग गर्छौँ, केहीको लागि भन्नु पर्यो भने। अब फ्रम भनेको बाट, इन भनेको भित्र अथवा मा, इनसाइड भनेको भित्रतिर, इन्टु भनेको भित्र जानु, इनसाइड भनेको भित्रतिर, इन भनेको भित्र हो भने इन्टु भन्यो भने भित्र जाँदै गरेको अवस्थामा इन्टु भनिन्छ है। अनि लाइक भनेको जस्तै है, त्यो जस्तै भन्नु पर्यो भने हामीले लाइकको प्रयोग गर्छौँ। नियर भनेको नजिक, अफ भनेको को है, अनि ओ एफ एफ अफ भनेको चाहिँ छुट्टिएर भनेको, अनि अन भनेको माथि, अन टु भनेको माथितिर, अन भनेको माथि, अन टु भन्छौँ नि हामी कहिलेकाहीँ कन्फ्युज हुन्छौँ, यो भनेको अन टु भनेको चाहिँ माथितिर भनेको है। अब आउट भनेको बाहिर, आउटसाइड भनेको बाहिरतिर, ओभर भनेको माथि, अराउन्ड भनेको वरिपरि, सिन्स भनेको देखि, टिल भनेको सम्म है, टु भनेको तिर। अब यो टिल भनेको चाहिँ के त, यो यतिसम्म, टिल now होइन, I am reading till now, म अहिलेसम्म पढिरहेको छु, यसरी टिल now भनेको चाहिँ अहिलेसम्म। त्यस्तै टु भनेको तिर, टुवार भनेको तर्फ, तिरतर्फ है, टुले तिर भने टुवार भन्यो भने तर्फ हुन्छ। अन्डर भनेको मुनि, अन्टिल भनेको सम्म, विथ भनेको सँग।
यो तपाईहरुले एकचोटि फेरि स्क्रिनसट लिनुहोला अथवा तपाईहरुले भिडियो एकछिन पज गरेर हेर्नुहोला यो है, मजाले यतिलाई कण्ठ गर्नुहोला। नोटमा टिपे पनि हुन्छ, कपीमा टिपेर यसरी यति मात्र तपाईहरुले कण्ठ गर्नुभयो भने पनि तपाईहरुलाई सेन्टेन्स बनाउनलाई धेरै सजिलो हुन्छ है। अब मैले तपाईहरुलाई यी प्रिपोजिसनको प्रयोग गरेर एकैवटा इक्जाम्पल दिन्छु, उदाहरण दिन्छु। अब यिनीहरूको प्रयोग गरेर हामीले कसरी सेन्टेन्स बनाउन सकिन्छ त भनेर भिडियो पुरा हेर्नु होला, अझै बाँकी छ है, अब मजा बल्ल आउँदैछ है त। अब हामी सेन्टेन्स बनाएर हेरौँ है त। सेन्टेन्स भनेको ल सुरुमा मैले के भनेको थिएँ अघि, अबाउट भनेको थिएँ नि। अबाउटको के हुन्छ त? अबाउट भनेको बारेमा हैन। This book is about history हैन, यो बुक चाहिँ के को बारेमा छ त भन्दा इतिहासको बारेमा छ। हो, यो अबाउटले के जनायो त भन्दा इतिहास जनायो हैन, इतिहासको बारेमा छ यो बुक भन्यो अबाउट है। त्यस्तै गरी एभोभ, एभोभ भनेको के हो त? माथि भनेको थिएँ नि मैले अघि। This picture is above the bed, बेडको यो पिक्चर चाहिँ के छ त? यो चित्र चाहिँ बेडको माथि छ, एभोभ the bed, bed भन्दा माथि छ भन्नु है। त्यस्तै एक्रोस, एक्रोस भनेको चाहिँ के हो त? पार गर्नु, कुनै पनि चिज पार गर्नु भनेको थिएँ मैले है। He swam across the river, उसले चाहिँ के गर्यो त? नदी पार गर्यो भनेको छ है, पार गर्यो। यो अब के गरेर त भन्दा पौडी खेलेर, पौडिएर। स्वाम भनेको के हो त? स्विमको V2, V2 भनेको स्वाम हो नि त हैन। हो, पौडी खेलेर उसले के गर्यो त? नदी पार गर्यो। He swam across the river है। त्यस्तै गरी आफ्टरको प्रयोग गरेर हेरौँ। आफ्टर भनेको के हो त भन्दा पछि, पछि भनिसकेपछि के हो त? We went home after the movie, हामी फिल्म हेरिसकेपछि घर गयौँ। घर जानु भनेको गो, गो को V2 भनेको वेन्ट हैन। हामी के गर्यौँ त? फिल्म हेरिसकेपछि, आफ्टर भनेको पछि, घर गयौँ भनेको है। ल, त्यस्तै गरी अगेन्स्ट, अगेन्स्ट भनेको के हो त? विरुद्ध हो, विरुद्ध। अब यसलाई सेन्टेन्स बनाउँदा कस्तो हुन्छ त? He is against the plan, ऊ चाहिँ हाम्रो योजनाको विरुद्ध छ है। उसलाई हाम्रो योजनाको बारेमा नभन, त्यो मान्छे त हाम्रो योजनाको विरुद्ध छ भन्नु पर्यो भने कसरी भने he is against the plan, प्लानको विरुद्ध छ ऊ। अलोङ, अलोङ भनेको के हो त? वरिपरि अथवा छेउछाउ, छेउछाउ भन्न खोजेको अलोङले है। अब यसलाई हामीले सेन्टेन्स बनाउँदा कसरी बनाइन्छ भन्दा we walked along the beach, हामी चाहिँ समुद्रको किनारै किनारा अथवा छेउै छेउ के गर्यौँ त? हिँड्यौँ। वाक भनेको के हो त? हिँड्नु, हिँड्नु होइन, वाकको V2 हो नि त वाक हो। हामी समुद्रको किनारै किनारा के गर्यौँ त? हिँड्यौँ। अमोङको बारेमा हेरौँ। अमोङको भनेको के हो त भन्दा बिचमा भन्ने अर्थ दिन्छ है अमोङले, बिचमा। अब यसलाई कसरी सेन्टेन्स बनाउने त भन्दा he was sitting among his friend, ऊ चाहिँ उसका साथीहरूको बिचमा बसिरहेको थियो। वाज भनेको के हो त? पास्ट भयो नि, बसिरहेको थियो। यहाँ त V4 आएको छ, V4 आइसकेपछि के भयो त? बसिरहेको थियो। वाज प्लस V4 आइसक्यो, बसिरहेको थियो। अमोङ भनेको बिचमा, कसका भन्दा उसका साथीहरूको बिचमा बसिरहेको थियो। त्यस्तै गरी अराउन्ड है, अराउन्ड भनेको के हो त भन्दा अराउन्ड भनेको नि छेउैमा हो क्या, अराउन्ड भनेको छेउैमा। अब के हो त? They sat around the fire, उनीहरू आगो लागेको छेउमा बसे है। स्याट भनेको सिटको V2, बस्नु, बसे हैन त, कहाँ त? अराउन्ड the fire, आगोको नजिक बसे भनेको है। त्यस्तै गरी एट, एटको प्रयोग गरेर I will meet you at 5 PM। At भनेको मा हो, हामी चाहिँ के गर्छौँ त? म तिमीलाई चाहिँ 5 बजे चाहिँ के गर्नेछु त? भेट्नेछु भनेको। ल, त्यस्तै गरी बिफोर, बिफोर भनेको के हो त? अगाडि है। Finish your homework before dinner, तिमीले चाहिँ डिनर, बेलुकाको डिनर खानुभन्दा अगाडि चाहिँ के गर त? होमवर्क सकाऊ है। फिनिस your homework, homework सकाऊ। Before भनेको बिफोर डिनर भनेको खाना खानुभन्दा अगाडि, डिनर भन्दा अगाडि तिमीले के गर? होमवर्क सक। त्यस्तै बिहाइन्ड, बिहाइन्ड भनेको के हो त भन्दा पछाडि, पछाडि। अब यसलाई सेन्टेन्स बनाउँदा के हुन्छ? The car is behind the house, car चाहिँ के छ त? घरको पछाडि छ। बिहाइन्ड भनेको पछाडि, the house, हाउसको पछाडि के छ त? कार छ। यसरी हामीले सेन्टेन्स बनाउनु पर्छ।
सेन्टेन्स बनाउन यसरी सिक्नुपर्छ। यसरी कस्तो कस्तो चाहिँ सेन्टेन्स बन्दो रहेछ त यसरी हामीले प्रिपोजिसनको प्रयोग गरेर भनेर तपाईहरुले सिक्नुभयो, अलिअलि आइडिया भयो होला। आइडिया भएन भने एकचोटि भिडियो पज गरेर यो पुरै हेर्नु त, मजाले हेर्नु त, तपाईहरुले अनि बुझ्नुहुनेछ है त। अझै तपाईहरुलाई म सिकाउने छु अब अरू प्रिपोजिसनको कसरी सेन्टेन्स बनाउने भनेर अझै सिकाउने छु है। अब अर्को हेरौँ त बिलो। बिलो भनेको के हो त भन्दा तल, हैन त। अब यसलाई सेन्टेन्स बनाउँदा कसरी बनाउने त? The temperature is below zero, हैन। टेम्परेचर तापक्रम चाहिँ जिरो भन्दा पनि तल झर्यो, तल गयो है, त्यसरी भनेको। ल, त्यस्तै गरी बिसाइड, बिसाइड भनेको चाहिँ के हो त? छेउमा, छेउमा। अब सिट बिसाइड मी, मेरो छेउमा बस भन्नु पर्यो कसैलाई भने कसरी भन्ने? सिट बिसाइड मी, बिसाइड भनेको छेउमा, छेउमा बस। ल, अब बिट्विन, बिट्विन भनेको के हो त? बिचमा, बिचमा, हैन। अब त्यसलाई सेन्टेन्स बनाउँदा कसरी बनाउने? The ball is between the shoes भनेको बल चाहिँ के छ त? जुत्ताको बिचमा छ भनेको है। ल, त्यस्तै गरी बियोन्ड, बियोन्ड भनेको चाहिँ पर, एकदमै पर, अझ साँच्चै भन्नुपर्दा चाहिँ क्षमताभन्दा बाहिर है, एकदमै पर भन्न खोजेको बियोन्ड भनेको। उता बियोन्ड भन्छ नि, कहाँ हो कहाँ हो, कता हो कता भने जस्तो है। ल, त्यसको अब हामीले सेन्टेन्स बनाउँदा कसरी बनाउन सकिन्छ? The road goes beyond the hills. Road चाहिँ के छ, के गर्यो त, कहाँ गयो त? बियोन्ड भनेको, बियोन्ड the hill भनेको पहाडको पर गयो, पहाडको पारी गयो भनेको है, बियोन्ड। ल, त्यस्तै बाई, बाई भनेको के हो त? द्वारा। अब यसलाई सेन्टेन्स बनाऊ, this poem has written by her, यो पोएम चाहिँ उनीद्वारा लेखिएको हो, रिटन बाई हर है, उनीद्वारा लेखिएको हो। अब डिस्पाइट, डिस्पाइट भनेको के हो त भन्दा हुँदा हुँदै, यस्तो थोक हुँदा हुँदै पनि भन्न खोजेको है, यस्तो थोक हुँदा हुँदै। अब सेन्टेन्स हेरेपछि बुझिन्छ। हेरौँ त sentence, despite the rain we played outside. पानी पर्दा पर्दै पनि, डिस्पाइट the rain भनेको पानी पर्दा पर्दै पनि, we played outside, हामी बाहिर खेल्यौँ। प्लेड भनेको खेल्नु, खेलिसक्नु होइन, पास्ट हो नि त खेल्नुको। We played outside despite the rain, पानी पर्दा पर्दै पनि we played outside, हामी बाहिर खेल्यौँ भनेको। ल, अर्को डाउन, डाउन भनेको के हो त भन्दा तल, तल भन्न खोजेको है। अब यसको सेन्टेन्स बनाऊ, she went down the stair, होइन, उनी चाहिँ भर्याङको तल के गरिन् त? खसिन्। वेन्ट भनेको गइन् अथवा खसिन् है, झरिन् भन्न खोजेको। ल, she went down the stair, भर्याङको मुनि उनी के गरिन् त? खसिन्। अब ड्युरिङ, ड्युरिङ भनेको चाहिँ समय अवधिभरि, समयभरि भन्न खोजेको है, त्यो समय अवधि भन्न खोजेको। जस्तै यसको सेन्टेन्स हेरौँ त, it rain during the night, रातभरि पानी पर्यो, रातभरि पानी पर्यो भनेको ड्युरिङले के गर्यो भन्दा रातभरि, रातभरि पुरै समय चाहिँ के गर्यो त? पानी पर्यो भन्न खोजेको। It rain during the night है। यसरी हामीले प्रिपोजिसनहरूको प्रयोग गरेर सेन्टेन्स बनाउन सकिन्छ है। अब अझै हेरौँ, अब दुई चारवटा हेरौँ है अझै। अब फरको हेरौँ है। फर भनेको के हो त भन्दा लागि, कसैको लागि भनेको है फर भनेको। जस्तै this letter is for you, यो चिठी चाहिँ कसको लागि हो त? तिम्रो लागि हो, तिम्रो लागि हो, फर you है। त्यस्तै गरी फ्रम, फ्रम भनेको कहाँ के त? बाट, यहाँबाट भनेको। जस्तै I got a gift from my friend, मैले मेरो साथी मार्फत, मेरो साथीबाट के गरेँ त? गिफ्ट प्राप्त गरेँ, गिफ्ट पाएँ। गट भनेको पायो है, पाउनु। ल, त्यस्तै गरी इन, इन भनेको the key is in the bag, हाम्रो साँचो चाहिँ कहाँ छ त भन्दा ब्याग भित्र छ, इन भनेको भित्र जनायो है। त्यस्तै गरी इनसाइड, इनसाइड भनेको the cat is inside the box, बिरालो के छ त? इनसाइड, बक्स भित्र छ है, बक्स भित्र। ल, इनसाइड भनेको पनि भित्र। ल, लाइक, लाइक भनेको जस्तै। अब के हुन्छ? She sings like a bird, उनी चरा जस्तै गीत गाउँछिन्। सिङ्स भनेको गीत गाउनु होइन, लाइक भनेको जस्तै, चरा जस्तै गीत गाउँछिन् है। ल, नियर, नियर भनेको के हो त? नजिक। The school is near the park, पार्कको नजिक के छ त? स्कुल छ। नियर भनेको नजिक है। ल, अफ, अफ भनेको के हो त भन्दा को भनेको, अफ भनेको को। जस्तै the colour of the car is red, कारको कलर चाहिँ कस्तो छ त भन्दा रेड छ। हो, यो को होला, कारकोमा अफ लाग्यो है। OFF of. अब अफको चाहिँ के हुन्छ त भन्दा अफ भन्नु भनेको OFF of भन्नु भनेको चाहिँ खस्नु है, खत्तम हुनु। जस्तै he fell off the bike, ऊ के गर्दा बाइकबाट कहाँ खस्यो भनेको, he fell off the bike, ऊ बाइकबाट खस्यो। फेल भनेको के गर्नु त खस्नु, अफ भनेको चाहिँ तल खस्नु है, खसियो भन्ने हुन्छ, खत्तम भयो भन्ने हुन्छ है अफको अर्थ। ओके, आज मैले तपाईहरुलाई प्रिपोजिसनको बारेमा सिकाएँ। प्रिपोजिसन भनेको के हो, प्रिपोजिसन कस्ता कस्ता हुन्छन् हैन, प्रिपोजिसनको युज गरेर हामीले सेन्टेन्स कसरी बनाउन सकिन्छ भनेर तपाईहरुलाई मैले बेसिक रुल्सहरु सिकाएँ, बेसिक कुराहरु सिकाएँ। तर अब प्रिपोजिसन यतिले मात्र पुरा हुँदैन, प्रिपोजिसन एकदमै कन्फ्युज हुन्छ, झुक्किन्छ। जस्तै कस्तो अवस्थामा झुकिन्छ भन्दा अनको प्रयोग, इनको प्रयोग हैन, एटको प्रयोग, अनि फर, सिन्स, यिनीहरूको प्रयोग जस्तै जस्तै अरू अरू पनि हुन्छन्। प्रिपोजिसन दोहोरो अवस्थामा प्रयोग हुन्छन् यिनीहरू है, कहिले कहाँ समयमा, टाइमिङमा। जस्तै अन पनि टाइमिङमा प्रयोग हुन्छ, इन पनि टाइमिङमा प्रयोग हुन्छ, एट पनि टाइमिङमा प्रयोग हुन्छ। तर कस्तो अवस्थामा एट प्रयोग गर्ने, कस्तो अवस्थामा इन प्रयोग गर्ने र कस्तो अवस्थामा अन प्रयोग गर्ने भनेर हामी कन्फ्युज हुन्छौँ। हो, यो भिडियो मैले अब नेक्स्ट दिन बनाउनेछु, यसको बारेमा भिडियो यतिले मात्र पुग्दैन। तर यो भनेको के हो त भन्दा बेसिक जानकारी हो, प्रिपोजिसनको बारेमा बेसिक जानकारी तपाईहरुले पाउनुभयो। Okay, how was the video? आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन त? आजको भिडियो निकै नै हेल्पफुल थियो है। तपाईहरुले राम्रोसँग बुझ्नु भएको छैन भने एकचोटि फेरि दोहोऱ्याएर हेर्नु होला। यति भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। आजको भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई, यहाँहरूको दिन शुभ रहोस्।